सचिवज्यूहरू, डाइरेक्टरज्यूहरू, अरू यस कार्यमा लाग्नुभएका विज्ञ विशेषज्ञ मित्रहरू र सम्पूर्ण सहभागी साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, क्यामेराभन्दा पछाडि पनि साथीहरू हुनुहुन्छ भन्ने मैले ठानेरै भनिराखेको छु। आज हामीले एउटा महत्त्वपूर्ण र नयाँ काम सम्पन्न गरेका छौँ। मैले यस्ता चुट्किलाहरूलाई के भन्ने गर्छु भने एउटा नयाँ युगको सुरुवात। हामी ल्यान्ड म्यापिङको सन्दर्भमा पनि डिजिटल म्यापिङको एउटा न्यू एरामा प्रवेश गरेका छौँ। यो अब हिजो जसरी उही ठाउँमा पुग्नुपर्ने, त्यहीँको माटो उठाएर ल्याउनुपर्ने, त्यहीँको माटो ल्याबमा राखेर टेस्ट गर्नुपर्ने, त्यस समयबाट हामी अब गुगलबाट हेरेर, हाम्रो एप्सबाट हेरेर अथवा डिजिटल एक्सरेको माध्यमबाट हामीले त्यो एक्सरे गरिसकेका छौँ र त्यसबाट हाम्रो कुन ठाउँको माटो कस्तो छ त्यो पत्ता लगाउने, थाहा पाउने, कहाँ नाइट्रोजनको कमी छ कि, फस्फोरसको कमी छ कि, जिङ्कको कमी छ कि, अथवा के को कमी छ, प्राङ्गारिक तत्त्व कति छ आदि कुराहरू डिजिटल म्यापिङबाट पत्ता लगाउने, एप्सबाट हेर्न सक्ने। यदि एप्सबाट हेर्न सुरु सुरुमा अलिकति गाह्रो हुनसक्छ, अप्ठ्यारो हुनसक्छ, त्यस्तो भयो भने सम्बन्धित कार्यालय, सम्बन्धित निकायलाई टेलिफोन गरेर सोध्यो भने पनि हुन्छ। देशको कुनै भागबाट टेलिफोन गरेर किसानले मेरो माटो हेरिदिनुहोस् न भनेपछि कमसेकम सेटेलाइटको माध्यमबाट, गुगलको माध्यमबाट म्याप हेरेर त्यसलाई इन्लार्ज गरेर तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँ हो भनेर सोधेर तपाईँको घर यस्तो देखियो त्यही हो भनेर, त्यो घरभन्दा कतापट्टिको माटो तपाईँले नाप्न खोजेको भनेर सोधी सोधी कुरा गरेर, संवाद गरेर तपाईँको बारीमा यो चिज कमी छ, यो चिज लगाउनुहोस् भन्न सकिन्छ। अर्थात् हाम्रो डिजिटल नेपालतर्फको यात्रा, डिजिटल नेपाल फ्रेमवर्कको इम्प्लिमेन्ट गर्ने कुरा सन्दर्भमा अथवा इम्प्लिमेन्टेसनको यात्रामा अथवा देशका प्रमुख सेक्टरहरूमध्ये, त्यसका विभिन्न सेक्टरहरू छन् जसमध्ये 8वटा सेक्टरहरूमध्ये सायद मोटामोटी मूल सेक्टर 8वटा छन् क्या, त्यसमध्ये प्रमुख कृषि। यस क्षेत्रको कृषि उपज हुनका लागि माटो चाहियो। त्यो माटो कस्तो छ, त्यसको स्वास्थ्य कस्तो छ, कुपोषणको त्यसमा कुन रोग लागेको छ, मानिसलाई जस्तै त्यसलाई एनिमिया भएको हो कि, भिटामिन बी कम्प्लेक्सको कमी भएको हो कि, अथवा भिटामिन सीको कमी भएको हो कि भने जस्तै माटोमा के रोग लागेको छ, के को कमी छ, त्यो हामी सजिलोसँग हेर्न बुझ्न सक्छौँ, पत्ता लगाउन सक्छौँ र त्यो कुरा हाम्रा खोज अध्ययन अनुसन्धानमा, हाम्रा उत्पादनहरूमा र किसानहरूले गर्ने साधारण उपजमा पनि यसको वैज्ञानिक प्रयोग, स्तरीयता र एकुरेसीका साथ हामी यो चिज गर्न सक्ने ठाउँमा पुगेका छौँ। र म तपाईँहरूलाई माननीय मन्त्रीज्यू लगायत, सचिवज्यू लगायत, कृषि अध्ययन अनुसन्धान परिषद लगायत यसका डिपार्टमेन्ट र यसमा रिसर्च र अरू कामहरूमा खटेर यस कामलाई सफलताको यस बिन्दुमा पुर्याउन सहयोग गर्नुहुने सबैलाई प्रशंसा गर्न चाहन्छु।
बधाई भन्न चाहन्छु यो सफलताका लागि, धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले नेपाललाई यस क्षेत्रमा डिजिटल नेपालको फ्रेमवर्क इम्प्लिमेन्टेसनको क्षेत्रमा अथवा डिजिटल नेपाल निर्माण गर्ने सन्दर्भमा, आधुनिक नेपाल निर्माण गर्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेर नेपाललाई एउटा नयाँ युगमा प्रवेश गराउनु भएको छ। त्यसका लागि तपाईँहरूलाई म धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले नेपाललाई यसरी एउटा आधुनिक नयाँ युगमा मात्रै प्रवेश गराउनु भएको छैन, दक्षिण एसियाको प्रथम राष्ट्र पनि बन्नुभएको छ। यस मामलामा Nepal is the first nation in the South Asia. Digital mapping, soil mapping, यो सोइल म्यापिङको डिजिटल सोइल म्यापिङ साउथ एसियामा अरू कुनै पनि देशले अहिलेसम्म सम्पन्न गरेका छैन। We are the first. धन्यवाद तपाईँहरूलाई जान्छ। म योजना आयोगलाई पनि धन्यवाद भन्न चाहन्छु। यस काममा योजना आयोगको विभिन्न ढङ्गले इन्भल्भमेन्ट छ, हुन्छ। यसमा युएसएआइडीलाई म धन्यवाद भन्न चाहन्छु उहाँहरूको साथ सहयोगका लागि। हाम्रो युएसएआइडी हाम्रो एउटा भरपर्दो डेभलपमेन्ट पार्टनर हो। यस सफलताले, यस काममा उहाँहरूको कन्ट्रिब्युसनले यसलाई पुष्टि पनि गरेको छ। र मैले उहाँको वक्तव्य सुने, युएसएआइडीको वक्तव्य, त्यसले नेपालप्रति खुसी व्यक्त गरेको छ यो सफलताका लागि र धन्यवाद भनेको छ, प्रशंसा गरेको छ हाम्रो सफलताको। अर्थात् हामी लगातार अगाडि बढिरहेका छौँ। कृषि सम्बन्धी कार्यक्रम भएको हुनाले कृषिको सम्बन्धमा म दुई चारवटा मात्रै शब्द राख्न चाहन्छु। झन्डै दुई तिहाई
Two-third population
जनसङ्ख्या यसमा निर्भर छ।
is dependent in agriculture in this country.
तर राष्ट्रिय आयमा यसको योगदानको प्रतिशत कति छ भन्दा 65% जनसङ्ख्या इन्भल्भ हुने,
But the see percent
कन्ट्रिब्युसनको पक्ष कति हेऱ्यो भने 27, कति प्रतिशत छ?
only 27%.
27,
So just 27% about that's why, or
अब 27% अथवा यो प्रतिशतको तुलना मिलेन।
so this
हाम्रो पोलिसी के हो भने कृषिमा निर्भर जनसङ्ख्याको प्रतिशत घटाउने, कृषि क्षेत्रबाट मानिस पलायन भए भनेर चिन्ता नगर्नुहोस्।
our policy is we have to agriculture, but
हाललाई पलायन भए भनेर चिन्ता गर्नु परेको छ, किनभने कृषि मोडर्नाइज छैन,
agriculture is not modernized.
मेसिनीकरण छैन, व्यावसायिकीकरण छैन।
It's not a so that's why
त्यसकारण पलायन हुँदाखेरि खेत बाँझा रहेका छन्, बारी बाँझा रहेका छन्, त्यो चिन्ताको विषय हो। तर अहिले जति प्रतिशत वस्तुतः जति प्रतिशत कृषिमा इन्भल्भ छ पपुलेसन, त्यो पपुलेसन
land the amount of population is involved in agriculture.
यदि यसलाई मोडर्नाइज गर्ने हो भने
If we modernize our agriculture, then
त्यो पपुलेसन काफी हुन्छ, काफीभन्दा बढी हुन्छ।
more than that's why our policy
त्यसकारण हाम्रो नीति हो कृषिमा अल्झिएको जनसङ्ख्या जहाँ अर्धरोजगार,
who is agriculture,
आंशिक रोजगार बनेर अल्झिएको छ,
and they have taken as a very partial kind of.
त्यसले पूर्ण आफ्नो यस्तो पिङमा चढेको छ जो मच्चिँदैन।
So they are in such kind of swing, but that does not So the same thing happens in
म पनि लिङ्गे पिङ चढेँ भने त्यस्तै हुन्छ, चढ्यो उता अरू चढ्दा पर पर जान्छ, उता जान्छ, आफू चढ्दाखेरि हल्लिन्छ मात्रै।
also properly that I'm old enough.
हाम्रो कृषि त्यस्तै भएको छ, म लिङ्गे पिङ चढे जस्तै स्विङमा जाँदै जाँदैन।
In agriculture, the same thing. How I play swing, the same thing is in.
त्यसलाई हामीले मोडर्नाइजेसनको स्विङमा लानु पर्यो,
That's why we have to take this swing as a modernization production
production productivity बढाउने स्विङमा लानु पर्यो।
these are the areas we have to increase.
त्यसो गऱ्यौँ भने त्यो population त्यहाँ चाहिँदैन जो कृषिमा इन्भल्भ छ अथवा कृषिमाथिको डिपेन्डेन्सी उसको छ, त्यो डिपेन्डेन्सी घटाउनु पर्दछ, त्यहाँ इन्भल्भमेन्ट किसानको घटाउनु पर्दछ, त्यो पपुलेसनको घटाउनु पर्दछ।
So what for that much bigger population or decrease the involvement of
population अन्यत्र सिफ्ट गर्नुपर्दछ, अन्यत्र यसै सिफ्ट हुँदैन।
other
अन्यत्र अपर्च्युनिटी क्रिएट गर्नुपर्दछ, होइन भने अर्का खाडीतिर पुग्छ पपुलेसन।
Once we create other areas, definitely the population in other areas.
अरू क्षेत्रमा हामीले यदि रोजगारीका अवसरहरू, अपर्च्युनिटी, बेटर अपर्च्युनिटिज अन्यत्र, एट्र्याक्टिभ अपर्च्युनिटिज अन्यत्र हामीले क्रिएट गर्न सकेनौँ भने त्यो पपुलेसन अरूतिर
Once we second opportunity, create, population will not shift to other areas. It will just remain there.
Draining हुन्छ, त्यो अन्ततिर बगेर जान्छ।
So
त्यसर्थ हामीले उपयुक्त ढङ्गले त्यो पपुलेसनलाई बढी प्रोडक्टिभ र आवश्यक फिल्डमा सिफ्ट गर्ने, एग्रिकल्चरको मोडर्नाइजेसनद्वारा पपुलेसनको अत्यधिक पपुलेसनको इन्गेजमेन्टलाई घटाइदिने, अर्ध वा आंशिक बेरोजगारी अथवा झन्डै पूर्ण बेरोजगारीको स्थितिबाट पूर्ण रोजगारीको स्थिति र प्रतिफल दिने खालको स्थितिमा रहेको पपुलेसनलाई या राख्ने त्यहाँ पपुलेसनलाई त्यसरी सदुपयोग गर्ने पपुलेसनको र उता इन्भल्भमेन्ट कृषितर्फको संलग्नतामा अल्झिएको पपुलेसन घटाइदिने तर कृषि उत्पादन बढाइदिने र राष्ट्रिय आयमा 27% होइन, यसको प्रतिशत वृद्धि गर्ने,
in a very proper way, we have to make more productive. We have to in a very productive field. We have to decrease the or the unemployment. We have the This is how we can make the population, which is in agriculture. This is how we have to increase the and not only 27%, but
यसको योगदानको प्रतिशत वृद्धि गर्ने, योगदानको प्रतिशत वृद्धि गर्न सकिन्छ।
contribution has to be increased. So this is how we can
योगदानको प्रतिशत वृद्धि नहुन पनि सक्छ। कहिले कहिले टुरिज्मको सेक्टर स्वाट्ट बढ्यो भने, service sector स्वाट्ट बढ्यो भने, commercial वा इन्डस्ट्रियल सेक्टर वात्त बढ्यो भने त्यसको कन्ट्रिब्युसन हाई हुन सक्छ।
percentage. Suppose it increases, goes if it goes there can be the more contribution.
अथवा आइटीका सेक्टरहरू, अरू सेक्टरहरू, artificial इन्टेलिजेन्सका सेक्टरहरू, तिनीहरू वात्त बढेर ती सक्सेसफुल्ली अगाडि बढे भने
Or other sectors, for example, artificial intelligence kind of go ahead.
हाम्रो जस्तो टुरिज्मका लागि प्रचुर सम्भावना भएको देशमा टुरिज्म वात्त बढ्यो भने त्यसको कन्ट्रिब्युसन धेरै माथि प्रतिशतमा नजान सक्छ, किनभने यसको उत्पादन कम भएर होइन, खाने होइन जिउनार गरे जस्तो लाग्ने पानी पुगेको छ।
It increases more.
त्यो सानो मसिनो लामो चामल भनेको रियल चामलै होइन, त्यही मोटो चामललाई
The same
एउटा प्रविधिबाट पेलेर लामो बनाइदिन्छ अनि हामी गजब मसिनो चामल किनेर खान्छौँ।
say this is
धोका हो सबै। पुरानो थोत्रो चामल जुन आउँछ नि विभिन्न ब्रान्ड, सबै धोका हो।
different brands
थोत्रो पुरानो चामल। शास्त्रमा के भन्छ? पहिलो वर्षको अन्न
what is said in our
बिउका लागि राख, पहिले बिउ बचाऊ।
the first thing is we have to save
दोस्रो वर्षसम्मको अन्न खानेकुराका लागि प्रयोग गर, पौष्टिकता रहन्छ।
second food.
तेस्रो वर्षदेखि अन्न home होमादि यज्ञ यज्ञादिमा काम लाग्छ, अथवा त्यो खाद्य पौष्टिक तत्त्व त्यसमा अत्यन्त कम भएको हुन्छ, यज्ञ यज्ञादिमा चरु होममा काम लाग्ने भएको हुन्छ।
Here, and that's in the third year.
हामी चाहिँ तेस्रो वर्षको होइन, पञ्चम वर्षको पेलेको लामो बनाएको चामल
We are it's not only third year, but fifth year.
पेलेर लामो बनाएको
There is a used in a technology in a plant and making that kind of
त्यो चामल खान्छौँ। कुनै धान देख्नुभएको छ 1 इन्च लामो? अनि चामल चाहिँ 1 इन्च लामो कसरी भयो?
how
सब डुप्लिकेट। प्लास्टिकका चामलको पनि कुरा सुन्नुभएको होला साथीहरू। कत्रो कत्रो धोका छ यहाँ।
This is how we have been deceived. How you see the fraud.
कृपया भरेदेखि घरमा गएर घर परिवारमा सल्लाह गर्नुहोस्, लामो चामल किन्न बन्द गरिदिनुहोस्।
Long
काम छैन लामो। हामी एक ढङ्गले आत्मनिर्भर छौँ।
We
अहिले हाम्रो विकासको अभियान, हाम्रो यात्रा
the development, our journey now,
यो खालि एउटा कुराको रूपमा मात्रै होइन, एउटा एक्सप्रेसनको रूपमा मात्रै होइन, एउटा डिटर्मिनेसनको रूपमा मात्रै पनि होइन।
a matter of the just discussion.
यो मेट्रोलाइज कसरी गर्न सक्छौँ हामी, यसलाई कसरी प्राप्त गर्न सक्छौँ त्यसमा लागेको छ।
This is how we that's why just before we heard,
त्यसै कारण भर्खरै हामीले सुन्यौँ यहाँ, अहिलेको सरकार बन्नभन्दा अगाडि
before our government was formed, the previous government,
दशौँ वर्षसम्म
for 10 years,
3% दरले कृषि उपज उत्पादन, त्यसको उत्पादकत्व वृद्धि कति थियो त? उत्पादन वृद्धि कतिका दरले हुन्थ्यो भन्दा 3% दरले हुन्थ्यो।
3% of growth for 10 years, just the growth rate was now
दशौँ वर्षको हिसाब 3% दरले। अहिले 11.2% दरले
3% is the agricultural growth
समग्र कृषि उपजको वृद्धि भएको छ, खाद्यान्नमा वृद्धि भएको छ।
in the whole this is how this is the growth which is progress
माछा मासुमा 20%ले वृद्धि भएको छ।
in meat and fish, 3% growth rate has been
दुग्ध पदार्थमा 19%ले वृद्धि भएको छ।
Dairy products,
तरकारी 9% वृद्धि भएको छ तरकारी।
vegetables has been increased by 9%.
यो वृद्धि दर
So this growth rate,
20%ले हामी माछा मासुमा जुन वृद्धि गरिराखेका छौँ, यसबाट 5 वर्षमा त हामी
we have been increasing meat and fresh by
100% अथवा भनेको डबल वृद्धि गर्ने भयो।
possibly we can
त्यसो भएपछि हाम्रो खपत क्षमताभन्दा बढी हुन्छ। त्यसो भएपछि हामीले इन्टरनेसनल मार्केट खोज्नुपर्ने हुन्छ।
international market.
International market खोज्ने कुराको
About seeking international market,
खालि दुई तिनवटा मात्रै तत्त्व छ त्यसभित्र, रहस्य छ।
elements.
एउटा
One is
गुणस्तरीय वस्तु उत्पादन।
qualitative good
आजको प्रतिस्पर्धी दुनियाँमा तिनवटा चिजको कम्पिटिसन हुन्छ।
today's competitive world. Things compete with the quality,
गुणस्तरको, त्यो कति गुणस्तरीय छ, प्राइसको, त्यो कति रिजनेबल प्राइसमा उपलब्ध छ, तेस्रो डेलिभरीको, कतिको टाइमली तपाईँ डेलिभरी गर्नुहुन्छ।
how much qualitative it is. Is how timely you can deliver.
Timely delivery गरेन भने कृषि उपज,
Timely delivery, the agricultural products, clothes,
कपडा त केही छैन, कपडा थानमा यस सिजनमा ज्याकेट बिकेन भने राख्ने ठाउँको झन्झट मात्रै हो, फेरि अर्को सिजनमा टकटक्यायो झुन्ड्याइदियो, नयाँ ज्याकेट फेरि बिक्छ।
jacket is not sold in this but next year you can simply wash and you can
तपाईँ अर्को वर्ष टमाटर बेच्न सक्नुहुन्छ?
Can you sell tomato after 1 year?
सक्ने प्रविधि पनि हुन्छ, त्यसलाई कसरी रिजर्भ गर्ने, कसरी के गर्ने,
Of course, the technology, we have to know how to preserve There are methods nowadays.
अहिले चलन चलेको छ नि। तपाईँलाई बिकाउनु छ भने टमाटर काटेर चाना पार्नुहोस्, अलिक सुकाउनुहोस्, अचार बनाउनुहोस्।
If you sell, you just cut the tomato into pieces, dry, make a pickle, if a problem, sell to supermarket.
बेच्न समस्या पऱ्यो भने super मार्केटमा पठाउनुहोस्। super मार्केटले किन्न आनाकानी गर्यो भने पतञ्जलीको छाप लगाइदिनुहोस्।
Supermarket doesn't buy, then
सजिलो छ नि। मान्छे रियालिटीभन्दा फेसनमा जानु खोज्छ। यो कुरा हामीले रोक्नुपर्छ। हामी फेसनका पछि होइन,
we are not running after
हामी हल्लाका पछि होइन, हामी रियालिटी,
noise, reality.
त्यो रियालिटीमा जानुपर्छ।
So we have to go after reality.
अहिले ड्रिङ्क्स, इनर्जी ड्रिङ्क्स, अरू ड्रिङ्क्स, विभिन्न ड्रिङ्क्सहरू
Drinks.
सजिलो हुँदो रहेछ।
Very easy.
अरू देशमा बेच्यो बेच्यो बेच्यो, डेट एक्सपायर भएपछि label उकाइदियो र अर्को डेट टाँसेर नेपाल पठाइदियो।
When and the new label, paste a sticker and they
यसो टाइप गर्ने न,
sell to the market. Sell to the market.
Date expire भयो, त्यो लेबल हटाइदिनुहोस्, अर्को ट्याक्क टाँसिदिनुहोस्, नेपाल पठाइदिनुहोस्।
You have to give a new label, give a sticker.
अनि हामी चाहिँ ठाडो घाँटी लगाएर पानी खान छोडेर
We avoid drinking water.
स्वास्थ्य नाश गर्ने त्यस्ता चिजहरू खान्छौँ।
We destroy our health by drinking energy drinks.
बानी बिग्रिएको छ, हामीले बानी सपार्नु पर्यो।
This is how we have to change our
अब एउटा कमसेकम हामीले
one thing.
आदत गरौँ।
At least we have to make a habit.
केही छैन भने भाडामा बस्नुभएको छ भने पनि तपाईँ कोठाका छेउमा पेटीमा एउटा सानो गमला त राख्न सक्नुहुन्छ हुन्छ।
So if you're living in a room, single room, then what you can do, you can have one
केही पाइँदैन भने कमसेकम तपाईँ खुर्सानी लगाउनुहोस् त्यहाँ, आफ्नै गमलामा त्यो फलेको खुर्सानी छिपिएपछि टिपेर अलिकति टुप्पो टोक्नुहोस् त कस्तो आनन्द आउँछ।
there you can chili, a flower pot you can chili. Just pick and have it.
टमाटर लगाउनुहोस् त, त्यसको आफ्नै गमलामा फलेको टमाटरको अचार बनाएर खानुहोस् त कति आनन्द आउँछ।
How tasty it will be. Pickle and enjoy it. You can find a taste.
हरियै हुँदा टिपेको, Kathmandu आउँदा आउँदै पाकेको, तपाईँको घरसम्म आइपुग्दा बयालिन थाल्यो टमाटरको अचार खाने।
So and to when the tomato reaches to your room, to your home,
त्योभन्दा आफ्नै गमलामा पाकेपछि टिपेर बनाएको अचारको
there is no taste. So in comparison to it, once you plant it is grown, for example, on the flower pot,
त्यो खायो भने टेस्ट नै बेग्लै। तपाईँहरूलाई थाहा छ, म लामो समय जेल परेको थिएँ।
you know, well, I stayed longer time in
एकपल्ट जेलमा तेलमा बनाएको खानेकुराहरू लिएर आए एकजना साथीलाई, परिवारका सदस्यहरूले उसलाई खानेकुरा ल्याउँदाखेरि तेलमा बनाएको खानेकुरा लिएर आए।
oil. Members they prepare cooked in oil, fried in oil.
अनि मलाई पनि खानेकुरा दिए, खाएँ मैले।
Shared with me, I too.
किन तेल पनि गनायो नि भने मैले।
And I said, it is sticky.
अनि पेट बेसीदेखि हाँस्यो खुबसँगले त्यो साथी।
This person, they laughed out He questioned, how long
कति वर्ष भयो अरे सर जेल बस्नुभएको? यति वर्ष।
शुद्ध तेल नखाएको त्यति वर्ष भएछ, शुद्ध तेलको गन्ध आउँदाखेरि अरू त तपाईँले शुद्ध तेलको बास्ना तपाईँले बिर्सिसक्नु भएको छ। मैले यसो सम्झेँ हो, म सानो छँदाखेरि खाएकै तेलको बास्ना हो, अर्थात् ओरिजिनल तेल। हामी त्यस्तै भएका छौँ, ओरिजिनल तेल चाहिँ बनाउँछौँ। साँच्चैको गाई भैँसीको दुध खायो भने पनि हामीलाई गनाउन सक्छ, किन डेरीको खाने बानी परेको छ।
Milk of the cow buffalo,
डेरीको दुध आजै दुहेको हुन्छ र, तर हामीलाई चाहिँ अलिकति अब त्यतैपट्टि बानी परेको छ।
stink, it will stink.
खै
We do milk from dairy, so that is a process.
तर दुध बिग्रिहाल्दैन, त्यस कारण डेरीको दुध खाए हुन्छ। फेरि त्यसको आफ्नो त्यसलाई पास्चराइज गरे हुन्छ, त्यसको आफ्नो विधि छ, प्रक्रिया छ, त्यसलाई सुरक्षित ढङ्गले राखेका हुन्छ, त्यसकारण त्यो खाए हुन्छ।
Same way the the
फेरि मैले भन्न खोजेको के हो भने हामी एउटा ठुलो अभियानमा छौँ, ठुलो स्केलमा उत्पादन गरौँ।
We are in a bigger scale.
अब हाम्रो कृषिको ट्रेन्ड ठुलो स्केलमा गाउँका मान्छेहरूलाई
Our agriculture, we want to do the people in the village,
सङ्गठित गरेर सहकारी मार्फत हुनसक्छ, अथवा यसै किसानहरूको अलुम्नी त विभिन्न प्रकारका अलुम्नी बनेका छन् नि, अलुम्नी जस्तै बनाइदिउँ नि, एउटा कुनै सङ्गठन होइन, तर एकै प्रकारको बाली लगाउने एउटा समुदाय, एकै प्रकारको एक ठाउँमा बाली लगायो भने एक बोट सुन्तला तपाईँले बेच्ने ठाउँ पाउनुहुन्न।
we have to cooperative or there are different organization for the farmers, or we start farming a same sort of single place you can sell So you don't have a place to sell off orange tree, but
10,000 बोट सुन्तला लगाउनु भयो भने तपाईँले विश्वभरि बजार पाउनुहुन्छ, लाखौँ बोट लगाउनु भयो भने विश्वभरि पाउनुहुन्छ, तपाईँले करोडौँ बोट सुन्तला लगाउनुपर्छ, विश्वभरि पाउनुहुन्छ।
1,000 in oranges the world means you can sell to the world.
आँपका लिचीका मार्केट Canada छ, रसिया छ,
Same lychees, mango, Russia. I mean, these things can be sold in Canada, Africa, Russia, Australia as well.
Africa छ, Australia छ, थुप्रो छन्, युरोपभरिका देश छन्।
In many European countries, you can sell very well.
आँपको test,
So the taste of mango, for example, Malda, like
Malda, अरू मालदादेखि अरू विभिन्न प्रकारका आँप, ताजा ताजा टेस्टका आँप, पाकेका आँपहरू पुर्याइदियो भने
once we transport
तिनीहरू खुसी हुँदैन।
won't be happy, do you think?
त्यो हामीले पुर्याउन सक्नु हामीसँग उत्पादन गर्न सक्छौँ।
We have to produce in bigger scale.
सब्जी आदि इत्यादिका लागि हामीसँग अरबका देशहरू छन्, अरू थुप्रो देशहरू छन्।
Vegetables, for example, we have other countries. There are many other countries.
सब्जी उत्पादन नहुने देशहरू छन्, त्यस्ता देशहरूमा हामी पठाउन सक्छौँ।
There are many countries which do not produce.
अथवा हाम्रा लागि विश्व बजार खुल्ला छ।
We have a world.
दुईतिर छिमेकीहरू नै हाम्रा ठुला पपुलेसनहरू छन्, ठुलो जनसङ्ख्या भएका छिमेकी, बजारको कमी हुँदैन।
So the two they have we won't have less.
हामी उत्पादन गर्दैनौँ,
Market won't be a problem for us.
हामी उपभोक्ता छौँ। सुपर मार्केटहरू छन्, हाम्रो उत्पादन केही पाइन्छ त्यहाँ सुपर मार्केटमा?
There are supermarkets. You see our products somewhere in supermarkets here?
केही पनि पाइँदैन।
No.
हाम्रो उत्पादन कोही कोही पाइयो भने कोही पतञ्जलीको लेबल टाँसेका केही केही अचार सचार यताउता,
People very well.
अलिकति जुत्ता, अलिकति अन्डा, अलिकति कुखुराको मासु, केही केही हामीले उत्पादन अलिकति बजारसम्म पुर्याउने गरेका छौँ।
We produce and we transport to the markets, the chicken and what
नत्र भने हामी व्यापार भनेको के ठान्छौँ? Japanese गाडी ल्याउने, यहाँ सोरुम खोल्ने, यहाँ चाहिँ dealer हुने, अनि त्यसलाई व्यापार।
we can the Japanese
उसको सामान ल्यायो, बेच्यो, अलिकति त्यसबाट मार्जिन राखेर खायो अथवा कमिसन एजेन्टको रूपमा काम गर्यो, व्यापार हो त्यो।
and showroom and commission and margin.
खास व्यापार त्यो हो जो तपाईँ उत्पादन गर्नुहुन्छ र अरूलाई बेच्नुहुन्छ। बेच्नु व्यापार हो, किन्नु के व्यापार हो?
We have to grow in order to sell off. That is business.
मैले यो टोपी किने व्यापार गरे हो र?
So I
किनेर लगाएको टोपी, यो कोट पनि किनेर लगाएको कि व्यापार गरे हो?
bought it.
जुत्ता किनेर लगाएको, किनेर खानु किनेर लाउनु व्यापार हो र?
So just buying and
आफ्नो उत्पादन अरूलाई बेच्नु चाहिँ खास व्यापार हो।
so our own products we sell to others, that is
अब हाम्रो व्यापारिक क्षेत्र पनि यसरी प्रोत्साहित भएको छैन। त्यो व्यापार के हो बुझोस् र व्यापारमा लागोस्।
it is not so we don't, our people haven't understood, we haven't understood what is business, and we haven't
उद्योग मूलतः हाम्रा उद्योगहरू, हाम्रा उत्पादनका निम्तिका उद्योग, रोजगारीका अवसर सिर्जना गर्ने र उत्पादन गर्ने।
how the or the employment,
मैले लगानीका मुख्य क्षेत्र पनि त्यसलाई भनेको छु, कि त इन्फ्रास्ट्रक्चरमा, कि शिक्षा र स्वास्थ्यमा, कि चाहिँ यस्ता कुराहरूमा
or health,
रोजगारीका अवसर सिर्जना गर्ने र उत्पादन वृद्धि गर्ने, यस्ता कुराहरूमा गरौँ।
employment, and then to
हाम्रो लगानी त्यसमा गरौँ जसले हाम्रो जनसङ्ख्यालाई रोजगारयुक्त बनाउँछ, सबल सक्षम बनाउँछ, सिपयुक्त बनाउँछ र उसको आत्मविश्वास जगाउँछ र उसलाई एउटा आनन्दी जीवन, आफ्नो उत्पादन जस्तो त्यो किसान जसलाई खाना लाउन पुग्छ बडो प्रसन्न हुन्छ, किनभने ऊ आफ्नो उत्पादन खाएर बाँचेको हुन्छ, त्यसकारण ऊ एकदम प्रसन्न चित्त हुन्छ।
areas we have to make so that increase the
जसलाई खाना पुग्दैन, साह्रै थोरै छ, उसको खानाको चिन्ता त्यहाँ फेरि समस्या छ त्यहाँ। त्यसकारण हामीले त्यो वर्गलाई पनि आफ्नो लक्षित वर्गभित्र राख्नुपर्दछ, जो उसँग या त पर्याप्त जमिन छैन या जमिन भए पनि उसले उत्पादन कसरी गर्ने भन्ने कुराको राम्ररी मेलो पाएको छैन, अथवा त्यसबाट डिट्याच हुन्छ। त्यसकारण हामीले यो प्रवृत्तितर्फ हामीले विकास गरेर लिएर जानुपर्छ। हामी नेक्स्ट इयर 2022 सम्ममा, 2022 सम्ममा एलडिसीबाट डेभलपिङ कन्ट्रीमा ग्रेजुएसन गर्दैछौँ। त्यसका निम्ति हामी त्यो टार्गेट हाम्रा लागि सहयोगी छ विकासका प्रयासहरूलाई अगाडि बढाउनका लागि। त्यसकारण हामी त्यसमा जान चाहिरहेका छौँ र हामी जान्छौँ। अर्को सन् 2030 सम्ममा हामी दिगो विकास लक्ष्यहरू, हामी त्योभन्दा अगाडि नै कुरा गर्दैछौँ। दिगो विकास लक्ष्यहरू, विकासका सूचकाङ्क, ती चाहे मानव विकास सूचकाङ्क हुन् वा विभिन्न सेक्टरका सेक्टरल सूचकाङ्क, 17वटा लक्ष्यहरू हुन् अथवा अरू बाँकी उपलक्ष्यहरू हुन्, यी सबै हामी पुरा गर्न सक्छौँ र हामी यस दिशामा पनि तीव्र गतिले अगाडि बढिरहेका छौँ र दुनियाँ आश्चर्यचकित भइरहेको छ। विश्व ब्याङ्कले हामीलाई यत्तिकै हाम्रो इकोनोमिक डेभलपमेन्टको रफ्तारलाई हेरेर, हाम्रा प्रयासहरूलाई हेरेर यत्तिकै राइजिङ स्टार भनेको त यत्तिकै होइन नि। इकोनोमिक डेभलपमेन्टका प्रयासहरूमा, इकोनोमिक डेभलपमेन्टको क्षेत्रमा नेपाल एउटा राइजिङ स्टार हो। यो मेरो भनाइ होइन, वर्ल्ड ब्याङ्कको। वर्ल्ड ब्याङ्कले हामीलाई त्यसरी रेकग्नाइज गरेको छ। भर्खरै हामीले युएसएआइडीको भर्सन सुन्यौँ, कति मुक्तकण्ठले हाम्रो प्रशंसा गरेको छ। साउथ एसियामा प्रथम देश बनेको छ नेपाल, खुसी व्यक्त गरेको छ, हाम्रो सफलतालाई एप्रिसिएट गरेको छ। यी कामहरू हामीले गर्नु छ। यी अरूलाई देखाउनका लागि होइन, ती टार्गेटहरू निर्धारण गरेर हामी जाँदाखेरि हामीले पनि टार्गेट त निर्धारण गर्नु पर्थ्यो नै। हाम्रो 15औं पञ्चवर्षीय योजनाको टार्गेट छ, हाम्रो विक्रम सम्वतको सन् 2079सम्मको 2100 पुग्दासम्मको टार्गेट छ, जसका लागि अब हामीसँग 22 वर्ष मात्रै बाँकी छन्। यी 22 वर्षका टार्गेट, जुन टार्गेटहरू हामीले तोकेका छौँ ती हामी पुरा गर्न सक्छौँ। हामी अर्को वर्षबाट डबल डिजिटको आर्थिक वृद्धि दरमा अर्को वर्षबाट प्रवेश गर्छौँ। कतिपय मान्छेहरू आत्तिया छन् यो विकासको लहर देखेर, बाटाहरू त्यस्तै छ, पुलहरू बनिराखेका छन्, अरू कामहरू त्यस्तै भइरहेका छ, कृषिमा आधुनिकीकरण, हवाई जहाजबाट नक्सा खिचेर अब त मन्त्रालयले नागरिक एप्स खोलेर यहीँबाट भनिदिने भयो किसानलाई, ए तिम्रो जमिनमा यो यो मल हाल भनेर, तपाईँको छेउमा त्यहाँ ऊ छैन भनेर तपाईँको जेठी जेठी अथवा त्यहाँको कृषि सहयोगीले भन्ने भयो। हामी हरेक जिल्ला हरेक उसमा चाहिँ प्राविधिक शिक्षालय पुर्याउँदैछौँ, ती प्राविधिक शिक्षालयहरू मार्फत हुँदैछ। त्यहाँका जान्ने सुन्नेहरूलाई लगाएर हामी त्यहाँ यो यो मल यसरी हाल भनेर यहीँबाट भनिदिन सक्छौँ। यो कुराको कमी छ यस माटोमा। के बाली लगाउन खोजेको त्यस अनुसार हामी भनिदिन सक्छौँ, तिम्रो यो बाली लगाउनका लागि यस प्रकारको मल आवश्यक छ।
त्यो यहीँबाट भन्न सक्छौँ। यी सबै कुराहरू हामी हरेक स्टेपमा एउटा नयाँ युगमा, हरेक क्षेत्रमा नयाँ नयाँ युगमा प्रवेश गर्दैछौँ।
In every most of these areas, just 2 days
अस्ति 9 गते मात्रै मैले Thankot नौबेसे सुरुङ मार्गको प्रारम्भ कसरी भएको छ, कसरी अगाडि बढेको छ हेरेँ। यतापट्टिबाट 27 मिटर विकास भएको छ खनेर, उतापट्टिबाट 90 मिटर खनिसकेका छ।
The construction going on now there to join Kathmandu.
अहिले दिनको 1 मिटर जस्तो मात्रै अगाडि बढिरहेका छ।
So every day it takes time on this.
अलिकति समय लाग्छ त्यसका लागि।
So
जब यो माटोको भाग सकिएर चट्टानको भागमा पुग्छौँ हामी 100 मिटरपछि,
complete the 100 meter reach the rock, possibly
अब लगभग 70-72 metre, 70, 68, 70 metre
70, around 70 meter is left to dig.
यति पछि हामी चट्टानी भागमा प्रवेश गर्छौँ। त्यसपछि हामी दिनको 3 मिटरका दरले अगाडि बढ्छौँ दुवै साइडबाट,
So every day we can complete
अर्थात् दिनको 6 मिटरका दरले हामी खन्छौँ।
6 meter from both sides. So every day we can cover distance of making tunnel 6 meters
200 केही चान्चुन metre होला, अलि बढी होला। त्यति दिन 6 मिटरका हिसाबले अथवा 1.5-2 वर्षभित्र हाम्रो टनेल यहीँबाट तयार हुन्छ।
or 2 years tunnel will be completed.
मैले टनेल एरामा हामी प्रवेश गऱ्यौँ भने गर्छौँ भन्दाखेरि केही मान्छेहरू हाँसे, tunnel एरामा प्रवेश गर्ने, अब नेपालका बाटा डाँडा डाँडा घुमेर खोलाका तिर तिर कुदेर घुमेर अहिले पहिरो गएको छ भत्किया छ, भरे पहिरो गएको छ भत्किया छ,
I say that we entered the tunnel. I say a lot of people they tease me a lot. And we have those disturbances often
मान्छे बिमारी छ भेट्न कुदेको छ, बिचमा पहिरो आएर छेकियो, बिमारी लिएर जाँदैछ एम्बुलेन्स, बिचमा पहिरोले आएर छेकियो।
when when the ambulance
अब त्यस्ता पहिरो जाने पहाडका भित्रभित्रबाट टनेल दिएर हामी बाटा सिधा बनाउँछौँ।
we can tunnel and we can
मान्छेहरू हाँसे। गर्ने बानी हिम्मत भए पो हाँस्दैन, गर्ने बानी नै छैन, यहाँ देखेकै छैन त किन हाँस्ने।
don't have the habit of working, so they laugh.
अब हामीले सुरु गरेका छौँ
So we now we move on to and
Tokha छरे सुरुङ, बेत्रावती स्याब्रुबेसी सुरुङ, यस्ता थुप्रै सुरुङहरू।
so there are other Betraoti projects.
बाटाहरू चौडा गर्दैछौँ हामी, नयाँ बाटाहरू बनाउँदैछौँ।
So we are
अब सिङ्गल लेनको बाटो हुँदैन नेपालमा, डबल लेनको बाटो बनाउँछौँ।
roads. We won't have single lane roads.
पूर्व पश्चिम मात्रै 4वटा हाइवे छ, ती तीव्र गतिमा बन्दैछन्। हुलाकी राजमार्ग, पूर्व पश्चिम राजमार्ग, मदन भण्डारी राजमार्ग, मध्य पहाडी राजमार्ग, यी राजमार्गहरू मध्य पहाडदेखि जाँदैछन्।
Highway, these different highways developed. So they are made.
पूर्व पश्चिम रेल हामी अगाडि बढाउँदैछौँ।
So we are equally working for the east-west railway.
पानी जहाजको अध्ययन भइराखेको छ, काम भइराखेको छ।
For the
अहिले नै युवाहरू उत्साहित भएर स्टिमर चलाउन थालिसके कोशी र गण्डकीमा।
actually the activity is going on, the work is going on. So you
अहिले मान्छे मनोरञ्जनका लागि र आवागमनका लागि, गण्डकीमा मनोरञ्जनका लागि मात्रै स्टिमर चल्छ, तर कोशीमा 11 मिनटमा सुनसरीबाट भोजपुर पुर्याउँछ।
speedboats have been almost and Kosi. So
11 घन्टा लाग्थ्यो,
people used to take 11 hours walk.
11 घन्टा लाग्ने ठाउँमा आधाभन्दा कम मूल्यमा 11 मिनटमा Bhojpur पुर्याउँछ।
Now only 11 minutes. Just 11 minutes, the speedboat can take us to the destination.
नदीमाथि सलल्ल बगेको आनन्द,
So you can
त्यो इन्जोयमेन्ट पनि लिन पाइयो।
how you can enjoy, how you can.
भिरबाट खसिएला खस्ला, मान्छे हो ड्राइभर कहिले यसो उतातिर आँखा गयो भने पुग्यो भयो, त्यो खतरा पनि भएन।
So there were bus accidents when we had a poor condition and
यी त युवाहरूले गर्दैछन् त आफ्नै लगानीमा, आफ्नै खर्चमा।
in their own
पानी जहाजको कुरा चल्यो, कतिले बाल्टीमा पानी हालेर कागजका डुङ्गा बनाएर तैराएर पनि मजाक उडायो।
water about the ship, then started paper teased on the social media.
अब हामी हाम्रो झन्डा भाग त गङ्गामा कुदाउँदैछौँ, कोशी गण्डकीमा कुदाउँदैछौँ। विकास गर्दा हुने कुरा हो।
So development is the thing which we can achieve, we can make it.
अहिले हामी एक दिनमा 5.7 kilometre बाटो, double lane, 4 lane, 6 lane क्या 5.7 kilometre बाटो हरेक दिन pitch गर्दैछौँ।
So in one day, kilometer road, double lane, 6 lane road, 5 kilometer day, we are doing blacktop every day.
अहिले यो वर्षको मात्रै हिसाब गर्ने हो भने
So if we simply talk about this particular year,
वर्ष दिनमा हामी अहिले दिनको कुरा गर्छौँ, महिनाको होइन।
we are not talking about month, we are talking about days.
दिनमा कतिवटा झुलुके पुल बन्यो, कति दिनमा?
How many suspension bridges have constructed previously?
पहिले पहिले जग्गा यहाँ रोपनीमा जग्गाको मोलतोल हुन्थ्यो, अहिले आनामा हुन्छ नि।
There was a rate of buying meters in the smaller size.
त्यस्तै पहिले पहिले वर्ष महिनामा कति भन्ने कुरा हुन्थ्यो। वर्षमा 10 किलोमिटर बाटो कालोपत्र हुन्थ्यो, अहिले दिनमा 5.7 किलोमिटर बाटो कालोपत्र गति त्यो छ।
Nowadays, 5.7
वार्षिक उत्पादन वृद्धिको अघि भर्खर हामीले कुरा गऱ्यौँ, प्रतिशत वृद्धि, दुग्ध उत्पादनमा 19% वृद्धि, सब्जी उत्पादनमा 9% वृद्धि।
really going on in the fish.
It's not a joke.
This is not a joke. Such changes are obvious.
केही भएन, केही भएन, एक थरी कराउनेहरू कराएका छन्, कराएका छन्, भोपो बजाएका छन्, बजाएका छन्।
A lot of people say that nothing has happened.
मान्छेहरूको मनोवृत्ति अचम्म लाग्छ कहिले।
So this is I'm really surprised to see the
अघि पद्माजीले कसो कसो कुरा गर्नुभयो, हुन त ठिकै हो, सधैँ मान्छे कोही पनि मन्त्री पदमा रहँदैन, रहिन्जेल बाँचिन्जेल राम्रो काम गर्ने हो, पदमा रहिन्जेल राम्रो काम गर्ने हो।
people. The until
तपाईँहरूले पनि भन्ने, उपाध्यक्षमा रहिन्जेल राम्रो काम गर्छु, सचिवमा रहिन्जेल राम्रो काम गर्छु, डाइरेक्टर रहिन्जेल राम्रो काम गर्छु, मैले पनि प्रधानमन्त्रीमा रहिन्जेल राम्रो काम गर्छु। तर हिजोको अदालतको फैसलाले प्रभाव त पारे होइन। त्यो सामान्य कुरा हो, त्यसमा केही मेरा केही भाइहरूले लड्डु खुवाइ खुवाइ गरे अरे, लड्डु खाएछ खुसी भएर जित्यौँ हामीले भनेर, के जिते मलाई थाहा छैन, के पाउँछन् अब हेर्नुहोस्। त्यो लड्डु खाएर
What are they going to achieve by just
मुह मिठा गर्ने भन्छ नि, के पाउँछन् त्यो चाहिँ मैले हेर्नु छ, के पाउँछन्।
sweet? I want to see.
मेरो विचारमा भोलि पर्सिदेखि फेरि राजीनामा माग्नुहुन्छ कि जस्तो लाग्छ। राजीनामा देऊ, राजीनामा देऊ भनेर।
Come on, resign. Come on, resign. They said this.
खैर, यतापट्टि चिन्ता गर्नु पर्दैन,
It's not to worry about this.
यतापट्टि चिन्ता गर्नु पर्दैन। को मान्छे कति बेर हार्ट एट्याक भएर मर्न सक्छ, ब्रेन हेमरेज भएर मर्न सक्छ, गाडी ठोकिएर मर्न सक्छ, प्लेन झरेर मर्न सक्छ, जिन्दगीको कुनै ठेगान छैन।
Die due to or plane
जबसम्म बाँचिन्छ तबसम्म राम्रो काम गर्ने।
people would have to work good. This should be the motto of our.
मरेपछि
So after we die,
न मान्छे बेइमान हुन सक्छ न इमान्दार हुन सक्छ, सिद्धि।
a person cannot become honest or dishonest.
मरेपछि केही अर्थ छैन।
After, someone
बाँचिन्जेल इमान्दार हुने, गतिशील हुने, राम्रो काम गर्ने, त्यही हो।
alive,
जबसम्म जुन जिम्मेवारी लिएको छ तबसम्म।
so whatever responsibility we have taken,
अहिलेसम्मको मेरो कुराबाट तपाईँहरूले केही फरक पाउनुभयो र मेरो देश विकासको आकाङ्क्षामा, देश विकासको सङ्कल्पमा केही फरक पाउनुभयो र?
so till now, what did you find difference in my there is nothing to be different what I was saying since the beginning.
फरक हुनुपर्ने आवश्यकतै छैन। यो स्वार्थबाट लपेटिएका मान्छेहरूमा यस्ता कुराहरूले धेरै असर गर्छ।
The people shell is really difficult
मैले भन्ने गर्छु,
to
मैले भन्ने गरे मेरो आफ्नो होइन, शास्त्र
So I say often that this is not my saying. I'm extracting this out from mythology.
भन्दाखेरि राम्रो नराम्रो, सजिलो अप्ठ्यारो जस्तोसुकै परिस्थितिमा पनि भन्ने कुरालाई चाहिँ एउटा अर्को भाषामा शास्त्रले वर्णित गरेको छ।
What mythology, what
सम्पत्तौ च विपत्तौ च महताम एकरूपता।
in Sanskrit,
अप्ठ्यारो परिस्थिति होस्, सुख होस्, दुःख होस्, सम्पत्ति होस्, नहोस्,
either in whether you're troubled or not,
तर पनि एक समान रहनुपर्छ।
we have to remain
जस्तो कि उदय सविता रक्त रक्तश्चास्तौ भए तथा। उदाउने खुसियालीमा पनि सूर्य रातै भएर उदाउँछ, अस्ताउनु पर्दाको दुःखमा पनि रातै भएर मुस्कुराएर अस्ताउँछ।
Sun, when the sun sets, it becomes red.
हामी जन्मिँदा
When we give birth,
सायद सांसारिक दुःख पाइने धरतीमा आइयो भनेर रोएको हो क्या, हरेक बालक जन्मिने बित्तिकै रुन्छ,
every child lives in the
मर्दा कोही पनि रुँदैन।
he or she has to face lots of difficulties in life. But when a person dies, the person doesn't
हामीले आफ्नो कर्तव्य
That means our duty
पालना गर्ने र हामी दृढताका साथ यो देश बनाइ छोड्ने सङ्कल्पमा अगाडि बढ्छौँ।
with the determined to make the country.
बनाइ छोड्ने सङ्कल्प, यो देश समृद्ध बनाइ छोड्छौँ, यस देशका जनतालाई सुखी बनाइ छोड्छौँ।
This is what to make the people of the country prosperous and
कृषि क्षेत्रको यस क्षेत्रमा उलटफेर ल्याउँछौँ हामी।
of course, we will bring change in agriculture
त्यसै गरेर उद्योग क्षेत्र, अरू क्षेत्र, हरेक दिन
the industrial sector, every day.
उद्घाटन भइरहेका छन्, शिलान्यास भइरहेका छन्, काम सम्पन्न भइरहेका छन्। पुल बनेर उद्घाटन भयो, उद्घाटन भएको शिलालेख त्यहाँ कसैले राखेछ।
One bridge is and somebody saw the photo of the
पुल बनाउने अनि त्यहाँबाट चाहिँ यहाँ शिलालेख राख्ने भनेर शिलालेख चाहिँ तोडिदिएछन्।
बहादुरहरू
Inscription was kept there, so somebody broke it.
शिलालेख तोडिदिए,
So the inscription somebody broke,
किनभने पुल बनाउने शिलालेख।
and the anger with them was
मलाई पुल भत्काएनन्, धन्यवाद दिन्छु।
making inscription of the
पुल भत्काएनन्, धन्यवाद।
So what I
शिलालेखको केही मतलब छैन। त्यहाँ किन भत्काएको भने मेरो नाम लेखेको रहेछ, उद्घाटन गर भनेर।
why people broke it is because it mentioned my name. So somebody broke the inscription.
मेरो नाम त
So my name,
Gautam बुद्धको नाम सम्झिन्छन्।
people remember the Lord.
Gautam बुद्धदेखि यताका कति पुस्ता, कति हजार, कति लाख, कति करोड मान्छे कति जन्मे कति मरे, कसले नाम सम्झिएको छ?
People who
एउटा गौतम बुद्धको सम्झिन्छन्। अथवा इतिहासमा कहिले कहिले यस्तो एउटा मान्छे हुँदो रहेछ जसलाई सम्झिँदो रहेछ।
this person in history, and he or she is remembered in history.
अरू मान्छे त कति प्रधानमन्त्री भयो होला, कसले सम्झिएको छ?
There were so many prime
कति राजा महाराजा भयो होला, कति राष्ट्रपति भयो होला, कति सम्राट भयो होला, कति के भयो होला, कसले सम्झिएको छ?
other people, so who remember them?
त्यसकारण यो अनन्तकालसम्म मलाई तपाईँहरूले सम्झिरहनु हुन्छ भन्ने कुनै भ्रम छैन मलाई।
Eternal. I don't believe tomorrow.
तपाईँहरूले सम्झिरहनुहुन्छ भने सम्झिरहन तपाईँहरू बाँच्नुहुन्छ भन्ने पनि भ्रम छैन।
So I don't
अनि मलाई कुनै, म भ्रमहरूबाट मुक्त मान्छे हुँ,
So I'm completely away from this I don't have this kind of illusion.
कुनै भ्रम नभएको। त्यसर्थ हामी हाम्रो कर्तव्यमा जुट्छौँ र देश बनाउँछौँ। यो सङ्कल्प निरन्तर अगाडि बढ्छ।
Nation and this shall be continue.
अहिले धेरै कुरा भनेर मान्छे फेरि तर्साउने काम गर्नु पनि ठिक छैन।
So it's not good to speak more than to make the people scared.
अहिले यो सरकार छ, सरकार रहन्छ।
So we have the government will remain.
विकासको क्रम अगाडि बढिराखेको छ, अगाडि बढ्छ।
Continue, that is shall be continue.
तपाईँहरू विकासको मार्गमा निश्चिन्त निष्फिक्री ढङ्गले अगाडि बढ्नुहोस्।
Confidently, you have to march ahead in the area of the
तपाईँहरूका यी उपलब्धिहरूका लागि म धन्यवाद भन्न चाहन्छु।
for all these improvements, and thank you.
फेरि पनि धेरै धेरै बधाई छ तपाईँहरूलाई सफलताका लागि।
Very congratulations.
मान्छेले कहिले कहिले काम गरेर पनि सफलता प्राप्त गर्दैन,
Sometimes people work and they don't get success.
सफलता प्राप्त गर्दो रहन्छ।
So it happens. The people don't sometimes work and they don't get
कतिवटा साइन्टिस्ट काम गर्दा गर्दा गर्दा, खोज गर्दा गर्दा सफल नभइकन बिर्छन् र त्यसबाट फेरि सुरु गरेर अर्काले सफलता प्राप्त गर्छ, अर्को जेनेरेसन बलियो बढ्दो रहेछ।
And they die, others will continue their research and others will get success. It happens.
कहिले कहिले एउटा एसिडको टेस्ट कस्तो छ भनेर
So to know the test of seed,
एउटाले यसो चाखी हेरेर S लेखो, अर्काले
one person tested, so wrote S.
फेरि कन्फ्युजन भयो, स्विट कि सावर, S त लेखो, त्योभन्दा बढी लेख्न पाएन।
Again, he was it was sweet
त्यसो भएपछि फेरि उनको श्रीमानले फेरि चाख्नु पर्यो र दुईजनाले जीवन दिएर एउटा केमिकलको test थाहा पाउनु।
and her husband tested, two people died, and that's the test of the chemical was found.
सामान्य कुराले एकको होइन धेरैको जीवन सम्हालिँदो रहेछ।
That is why. So
त्यो नजानेर होइन,
it was not in ignorance.
त्यस एसिडले मार्छ भन्ने कुरा थाहा छ, जानी जानिकन त्यो टेस्ट त पत्ता लगाउनै पर्यो।
He knew that so knowingly
त्यति बेर त्यो टेस्ट पत्ता लगाउने त्यस प्रकारका ल्याब रहेनछन्, जसले गर्दा टेस्ट पत्ता लगाउने सबभन्दा माध्यम के हो?
that kind of lab.
जिब्रो।
So the
त्यसकारण जिब्राको प्रयोग गरियो त्यसै बेला।
so
यति बेला भएदेखि त्यो सावर कि स्विट, त्यसका लागि त्यो scientist जोडी मर्नुपर्ने थियो।
now it is to find out whether it is sour or sweet. This is how the
आज हामी कमसेकम त्यस जमानामा छौँ जहाँ S लेखेर फेरि अर्को शब्द डब्लुकेओ लेख्नका लागि फेरि अर्को जीवन दिनु पर्दैन।
we are in this world today. Writing S in
आज हामी त्यस जमानामा पुगेका छौँ र त्यसभन्दा माथि उठेका छौँ।
we are really in different stage right now.
यस सफलताका लागि तपाईँहरूलाई फेरि धन्यवाद। मलाई यहाँ आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you for inviting me. Thank you.
धन्यवाद।